ल, आज हामीहरू के पढ्छौँ? आर्टिकल पढ्छौँ।
Article.
के पढ्छौँ?
Article.
Article भनेको के हो? आर्टिकल भन्नाले ए, एन र द भन्ने शब्दहरूलाई जनाइन्छ। आर्टिकल कसलाई भन्छ थाहा छ नि? ए हुन्छ, एन हुन्छ र द भन्ने शब्दहरू हुन्छ, त्यसलाई आर्टिकल्स भन्छ।
N हुन्छ र
जुन चाहिँ नाउनको अघि प्रयोग हुन्छ। आर्टिकल्सको प्रयोग चाहिँ कहाँ हुन्छ? नाउनको अगाडिमा हुन्छ।
नाउनको अगाडि।
आर्टिकल दुई प्रकारको हुन्छ। आर्टिकल चाहिँ कति प्रकारको हुन्छ? दुई प्रकारको।
दुई प्रकारको।
इन्डिफिनिट आर्टिकल, इन्डिफिनिट आर्टिकल चाहिँ ए र एन भइहाल्यो। अर्को छ डिफिनिट आर्टिकल, डिफिनिट आर्टिकल चाहिँ द भइहाल्यो। फर्स्टमा चाहिँ हामी पढ्छौँ इन्डिफिनिट आर्टिकल, जुन चाहिँ ए र एन को प्रयोग हुन्छ। इन्डिफिनिट आर्टिकलको प्रयोग चाहिँ कुनै कुरा पहिलो पटक भइरहेको हुन्छ भने त्यहाँ चाहिँ ए र एन को प्रयोग गरिन्छ। अर्को कुनै स्पेसिफिक कुरा होइन, कुनै स्पेसिफिक कुरा होइन, सामान्य रूपमा भनिएको हुन्छ भने त्यहाँ पनि चाहिँ के को प्रयोग गरिन्छ? ए वा एन को प्रयोग गरिन्छ। फर्स्टमा हामी चाहिँ पढ्छौँ ए को प्रयोग चाहिँ कहाँ गर्ने। ए को जब नाउनको सुरुवात व्यञ्जन ध्वनि अर्थात् कन्सोनेन्ट साउन्डबाट हुन्छ भने त्यहाँ चाहिँ के को प्रयोग गरिन्छ? ए को प्रयोग गरिन्छ। जस्तै इक्जाम्पलमा a boy, a car, a university. अब यहाँ युनिभर्सिटीमा के छ? फर्स्ट लेटर चाहिँ यु छ, त हामी चाहिँ भवेल लेटर हुन्छ ए ई I O U. अब यो त हाम्रो भवेल लेटर भइहाल्यो। अब तिमीहरूलाई अप्ठ्यारो हुन सक्छ कि यु त भवेल साउन्ड छ होइन, यहाँ चाहिँ ए कसरी प्रयोग भयो? यसको चाहिँ प्रोनाउन्सिएसन, it means उच्चारण गर्दाखेरि युनिभर्सिटी चाहिँ युनिभर्सिटी होइन, यु चाहिँ वायुले हुन्छ, त वाइ चाहिँ के भइहाल्छ? कन्सोनेन्ट साउन्ड भइहाल्छ। त्यही भएर यहाँ चाहिँ ए को प्रयोग गरेको छ। युनिभर्सिटीको यु जुन छ त्यो कन्सोनेन्ट साउन्ड भएको कारणले चाहिँ यहाँ ए को प्रयोग गरिएको छ। ल, चाहिँ पढिसकेछौँ। अब पढ्छौँ एन को प्रयोग। एन को प्रयोग चाहिँ कहाँ हुन्छ? जब नाउनको सुरुवात स्वर ध्वनि अर्थात् भवेल साउन्डबाट हुन्छ भने त्यहाँ चाहिँ के को प्रयोग गरिन्छ? एन को। अब भवेल साउन्ड कुन कुन छ? A E I O U. A E I O U चाहिँ कुन साउन्ड छ? भवेल साउन्ड छ। फर इक्जाम्पल एप्पल, एप्पल चाहिँ के छ? नाउन छ होइन, त्यो नाउनको फर्स्ट लेटर चाहिँ के छ? ए छ। यो ए चाहिँ के छ? भवेल साउन्ड भएको कारणले चाहिँ यहाँ चाहिँ हामी के लेख्यौँ? एन एप्पल लेख्यौँ। नेक्स्ट अर्को छ आवर। आवरको अगाडिमा हामी चाहिँ एन किन लेख्यौँ? किनकि यहाँ यस जुन छ त्यसको उच्चारण हुँदैन, ओयुआर आवर मात्र उच्चारण हुन्छ। आवरको उच्चारण यस उच्चारण हुँदैन, सुरुवात स्वरबाट हुन्छ। मतलब यहाँ जुन आवर छ यस यचको चाहिँ उच्चारण हुँदैन, ओयुआर आवर हुन्छ, ओबाट सुरुवात भयो, त्यही भएर यहाँ चाहिँ के लगायो हामी? एन लगायो। अर्को छ हाम्रो डिफिनिट आर्टिकल। डिफिनिट आर्टिकल चाहिँ कुन छ? द छ। कुनै कुरा विशेष पहिचान योग्य हुन्छ भने त्यहाँ चाहिँ के को प्रयोग गरिन्छ? द को प्रयोग गरिन्छ। For example, I saw a man outside, the man was wearing a black coat. यहाँ चाहिँ मेन जुन मानिसको कुरा भइरहेछ, यहाँ चाहिँ फर्स्टमा त्यो मानिसको कुरा भइहालेछ, त यहाँ फर्स्टमा जुन कुरा भइरहेछ त यहाँ चाहिँ अ मेन लगाएछ। फेरि त्यसपछि त्यही मानिसको कुरा फेरि भइरहेछ, त्यही भएर यहाँ द को प्रयोग गरेछ। The man was wearing a black coat. अर्को छ कुनै कुरा पहिले नै उल्लेख भइसकेको छ, जुन कुरा पहिले नै उल्लेख भइसकेको हुन्छ त्यहाँ पनि चाहिँ के को प्रयोग हुन्छ? द को।
The.
For example, I saw a dog, the dog was barking. मतलब यहाँ पनि जुन कुकुरको कुरा भइरहेछ, यहाँ I saw a dog, म चाहिँ एउटा कुकुरलाई देख्यो, फेरि त्यो कुकुर चाहिँ के गरिरहेको थियो? भौकिरहेको थियो। अब यो कुकुरको चाहिँ यहाँ कुरा भइसकेको छ, त्यही भएर पहिले नै उल्लेख भइसकेको छ, त्यही भएर यहाँ चाहिँ के गरेछु? द को प्रयोग गरेछु। अर्को छ कुनै कुरा एक मात्र हुन्छ, जुन मतलब संसारमा कुनै थोक एउटा मात्र छ, त्यहाँ पनि चाहिँ के को प्रयोग गरिन्छ? द को। जस्तै यो संसारमा सूर्य चाहिँ एउटा मात्र छ, त्यही भएर यहाँ चाहिँ के लगायो? The. मुन चन्द्रमा पनि चाहिँ कतिवटा छ? एउटा मात्र छ, त्यही भएर के लगायो? द। जस्तै हामी जुन ग्रहमा बसिरहेछौँ पृथ्वी, त्यो पनि चाहिँ एउटै छ, त्यही भएर the earth हुन्छ। जुन थोक यो संसारमा एउटा मात्र छ त्यहाँ चाहिँ के को प्रयोग गरिन्छ?
The.
ल।